कल्पना गर्नुहोस् त, तपाईँ एक्लै हुनुहुन्छ। राति अचानक तपाईँको मनमा एउटा विचार आउँछ, परमेश्वरले मलाई माया गर्नुहुन्न, म असफल छु। यो केवल तपाईँको विचार हो या शैतानले तपाईँको जीवनभित्र बोल्दै गरेको नयाँ आहट हो? के तपाईँले कहिले सोच्नु भएको छ शैतानले तपाईँलाई कसरी आक्रमण गर्छ भन्ने कुरालाई? हामीले यसलाई कसरी पहिचान गर्ने कि शैतान तपाईँको जीवनमा कसरी काम गर्न खोज्दैछ अनि शैतानले तपाईँलाई कसरी लडाउन खोज्दैछ? आजको यो वचनको शिक्षामा तपाईहरुसँग यही विषयमा हामी छलफल गर्नेछौँ। शैतानको आक्रमणलाई कसरी थाहा गर्ने, यसले मानव भावनालाई कसरी आक्रमण गर्छ, विभिन्न प्रकारको डर, शङ्का अनि क्रोधहरू ल्याएर तपाईको ध्यानलाई आकर्षित गर्छ। यो कुरालाई तपाईले आज याद गर्नुपर्नेछ। बाइबलमा यस्ता धेरैवटा उदाहरणहरू तपाईले दिएको पाउनुहुन्छ। विशेष व्यक्तिहरूका भनाइहरू तपाईले थाहा गर्न सक्नुहुन्छ जसको जीवनमा कष्ट परेको छ अनि उसले आफ्नो जीवन गवाहीलाई वचनमा बाँडेको हामी देख्न पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यहीबाट प्रभुको वचनको सामर्थ्यमा सिकाउनेछु कि शैतानको आक्रमणलाई कसरी थाहा गर्ने र त्यसको युक्तिबाट कसरी बाँच्ने अथवा शैतानलाई कसरी हराउने भन्ने कुरा आजको दिनमा हामी हेर्नेछौँ। शैतानको आक्रमण भनेको के हो, यसलाई कसरी थाहा पाउने पहिलो प्रश्न हो मेरो प्रिय मित्र। शैतानको आक्रमण भनेको देखिने कुरा होइन, यो त आध्यात्मिक एउटा धोका हो, एउटा प्रलोभन हो र मनसँगको एउटा युद्ध हो भनिकन बाइबलले भन्छ। र बाइबलले हामीलाई यो कुरा पनि प्रश्न पारेको छ कि हामीहरूको युद्ध त मासु र रगतको विरुद्धमा होइन, तर अन्धकारका त्यो शक्तिहरूको विरुद्धमा हो भनिकन एफिसीको पुस्तक 6 अध्यायको 12 पदले हामीलाई बताउँदछ। यसमा तपाईले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ जब तपाईको जीवनभित्र अचानक एउटा शङ्का आउँछ, अचानक एक प्रकारको डर आउँछ, अचानक एक प्रकारको प्रलोभनले तपाईको हृदयलाई भरिदिन्छ भनेदेखि र तपाईको विश्वासलाई पूर्ण रूपमा कमजोर तुल्याइदिन्छ भनेदेखि तपाईले थाहा पाउनु पर्यो यो मानवीय भावना होइन, तर अन्धकार तपाईको जीवनमा हाबी हुन खोज्दैछ। शैतानले तपाईको जीवनभित्र डर ल्याइकन, त्रास ल्याइकन तपाईसँग युद्ध गर्न खोज्दैछ। कारण विभिन्न हुन सक्छ मेरो प्रिय मित्र। तपाईले विशेष गरी थाहा पाउनुपर्ने एउटा मुख्य कुरा चाहिँ धेरैवटा उदाहरणहरू मात्रै, विशेष गरी अनावश्यक तपाईलाई एक प्रकारको क्रोधले काम गर्न थाल्नु, जसै तपाईको सम्बन्धहरू चाहिँ पूर्ण रूपमा नष्ट गरिदिन्छ, जसले तपाईको श्रीमान श्रीमतीको बिचको सम्बन्धलाई, छोराछोरीको बिचको सम्बन्धलाई, आमा बाबुको सम्बन्धलाई पूर्ण रूपमा ध्वस्त बनाउने काम गर्छ। के को कारण? क्रोधको कारण। अनि जब तपाईलाई अचानक यस्तो प्रकारको क्रोध आउँछ जसले तपाईको जीवनलाई तहस नहस गराउँदैछ भने यो अन्त कहीँबाट होइन, यो शैतानको एउटा हतियार हो। शैतानले तपाईलाई आक्रमण गर्दैछ। दोस्रो कुरा तपाईले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ अचानक तपाईको जीवनमा एक त गहिरो निराशा आउँछ, अब म सिद्धे, म अब हारे, म अब लडे भन्ने कुरा तपाईलाई आउँदछ भनेदेखि जसले तपाईको नि मेरो प्रिय मित्र एउटा विश्वासलाई, अब तपाईको आशा हुन्छ नि, परमेश्वरले मेरो जीवनमा विजय ल्याउनुहुन्छ, म बढ्छु भन्ने आशालाई यसले चोरिराखेको हुन्छ। त्यसकारण यो शैतानको आक्रमण हो। अचानकै तपाईले व्यभिचारको विभिन्न प्रकारका प्रलोभनहरू आउँछ जसले तपाईको पवित्रतालाई चुनौती दिने काम गर्दछ। के तपाईले सोच्नु भएको छ तपाईको जीवनमा यस्ता भावनाहरू शैतानको आक्रमण हो र यसैद्वारा शैतानले तपाईलाई लडाउन खोज्दैछ अनि यो शैतानको सबैभन्दा ठुलो एउटा हतियार हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। यदि यो भनाइ परमेश्वरको इच्छा विपरीत छ भने यो शैतानबाट हुन सक्छ। थाहा पाउने मुख्य तरिका भनेको चाहिँ परमेश्वरको वचनसँग तुलना गर्नुहोस्। यदि यो विचारले तपाईलाई परमेश्वरबाट टाढा लैजान्छ भनेदेखि यो शैतानको आक्रमण हो। तर जुन विचार तपाईलाई परमेश्वरसँग नजिक लैजान्छ यो तपाईले बुझ्नुपर्छ यो शैतानबाट होइन भन्ने कुरा। त्यसकारण आजको दिन कस्तो भावनाले तपाईको जीवनमा काम गर्दैछ? तपाईलाई एक प्रकारको क्रोधले काम गर्दैछ, गहिरो निराशाले काम गर्दैछ, विभिन्न प्रकारका व्यभिचारको प्रलोभनहरू तपाईभित्र आउँदैछ, विभिन्न प्रकारका लडाइँ र झगडाका कुरा तपाईसँग आउँदैछ भने यहाँनिर शैतानले आक्रमण गर्दछ। दोस्रो कुरा तपाईले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा बाइबलमा शैतानका यस्ता धेरैवटा आक्रमणहरूलाई देखाइएको छ जसले तपाईँ र मेरो जीवनमा उसले कस्तो प्रकारको काम गर्छ भन्ने कुरालाई ठाउँ ठाउँमा उदाहरण स्वरूप देखाइएको छ। र पहिलो कुरा त मत्तीको पुस्तक 4 अध्याय जसको 1 देखि 11 सम्म हामी हेऱ्यौँ भने येशू ख्रीष्टको जीवनमा शैतानले ल्याएको प्रलोभनलाई हामी हेर्न सक्दछौँ। जसरी येशूको जीवनमा शैतानले प्रलोभन ल्याएको छ भनेदेखि के त्यसले तपाईँ र मलाई छोड्छ? छोड्दैन नि मेरो प्रिय मित्र। त्यसै गरी नै आजको दिनमा हामीले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा चाहिँ जब येशू मरुभूमिमा हुनुहुन्थ्यो, शैतान येशूले चाहिँ भोकाउनु भएको कुरा शैतानले थाहा पायो। त्यसपछि त्यो चाहिँ के हो त भन्दा भोक चाहिँ शारीरिक भावना हो। जब त्यसलाई प्रयोग गरेर प्रलोभन दिनको निम्ति शैतानले के भन्यो, यी ढुङ्गाहरूलाई रोटी हुन् भन्ने आज्ञा दिनुहोस्।
है। यो तिनीहरू चाहिँ यहाँनिर शैतानले एउटा काम गर्ने मुख्य योजना बनाउँदैछ। त्यसै गरी नै जब त्यो शैतानले आक्रमण गरेको छ, त्यहाँ परमेश्वरले जवाफ के दिनुभएको छ? परमेश्वरले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले जिउँदो रहनेछ भन्ने कुरा चाहिँ त्यहाँनिर प्रभुले बोल्नुभएको छ। भन्नुको अर्थ हाम्रो जीवनमा नि शैतानले एउटा विभिन्न प्रकारका भावनाहरूसँग, मानवीय भावनाहरूसँग जोडेर उसले आक्रमण गर्ने काम गर्छ। कतिपल्ट भोकलाई जोडेर, कतिपल्ट समस्यालाई जोडेर, कतिपल्ट चिन्तालाई जोडेर, कतिपल्ट दुर्बलतालाई जोडिकन त्यहाँनिर शैतानले काम गर्छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्दछौँ। र पावलले पनि हामीलाई चेतावनी दिएका छन् कि दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 14 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि शैतान स्वयं प्रकाशमय ज्योतिमय स्वर्गदूतको रूप धारण गरेर आउँछ भनेर बताइएको छ। यो धोकाको आक्रमण हो मेरो प्रिय मित्र, जसले मानवीय भावनालाई जस्तै विश्वासघात पुर्याउँछ, झुटो आशा ल्याउँछ अनि तपाईँलाई परमेश्वरदेखि अलग गरिकन शैतान र संसारका कुरा छ। मैले मेरो एकजना साथीलाई भेटेको थिएँ, उहाँको जीवन एकदमै प्रभुमा राम्रोसँग हुर्किनुहुन्थ्यो, तर अचानक उहाँ अन्धकार झुटो शिक्षाको एउटा जालभित्र पर्नुभयो अनि उहाँले परमेश्वरको वचनलाई पूर्ण रूपमा बङ्ग्याइकन, अब परमेश्वरको वचन त मानिसले बुझ्न सक्दैन, परमेश्वरको वचन त त्यो एकजना व्यक्तिले मात्रै बुझ्छ अनि उसले बुझायो भने मात्रै परमेश्वरको वचन बुझिन्छ भन्न थाल्नुभयो। अनि यसको के हो त, यसको काम यसले गर्न खोजेको के हो त भन्दा शैतानले यसरी नै आक्रमण गर्छ मेरो प्रिय मित्र। शैतानले तपाईँ र मलाई नि यस्तै प्रकारको डरलाग्दो आक्रमणबाट सदाको निम्ति पतन गराउँछ, किनभने शैतानको काम त पतन गराउनु हो नि। पत्रुसको जीवनमा तपाईँले गएर हेर्नुभयो भने लुकाको पुस्तक 22 अध्याय जसको 31 देखि 34 सम्म गएर हेर्नुभयो भने के रहेछ त्यहाँनिर तपाईँले हामीले हेर्ने भने चाहिँ शैतानले पत्रुसलाई नै झार्न चाहेको थियो। पत्रुसको जीवनमा डर ल्याएको छ, पत्रुसको जीवनमा अस्वीकारलाई ल्याएको छ, अनि जसले गर्दै गर्दा पत्रुसले स्वयं येशू ख्रीष्टलाई चिन्न इन्कार गरेको हामी देख्न पाउँदछौँ। के कारण इन्कार गर्यो त भन्दा अब मलाई पनि मार्छन् भन्ने डर पत्रुसलाई आयो, मलाई पनि यस्तै प्रकारको दुःख दिन्छन् भन्ने डर पत्रुसलाई आयो, जस कारणवश पत्रुस पछि हटेको र येशूलाई पनि इन्कार गरेको हामी देख्न पाउँदछौँ। यदि तपाईँको मनमा पनि अचानक एक प्रकारको अस्वीकृतिका भावनाहरू आउँछ भनेदेखि तपाईँले बुझ्नुपर्छ यो शैतानको आक्रमण धेरैपल्ट हाम्रो जीवनमा हुन्छ। हामी झुट बोल्दिनँ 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 भनिरहेको हुन्छ, तर परिस्थिति र माहौल यस्तो बनिदिन्छ झुट नबोलिरहने हुन्छ। अनि के भएको त भन्दा शैतान तपाईँलाई गिराउन खोजेको हो, शैतान तपाईँलाई लडाउन खोजेको हो, शैतानको यो आक्रमण हो मेरो प्रिय मित्र। अब तपाईँ तयारी हुनु पर्यो कि तपाईँको जीवनमा परमेश्वरको आशिषलाई कसरी ल्याउने भन्ने कुरालाई तपाईँले तयार गर्नुपर्छ। तेस्रो कुरा तपाईँले विशेष गरी याद गर्नुपर्ने चाहिँ तपाईँको जीवनमा परमेश्वरको महिमा अनि परमेश्वरको आशिषलाई हामीले कसरी चिन्ने अनि त्यससँग कसरी रहिरहने भन्ने कुरालाई जान्नु महत्त्वपूर्ण हुन्छ। बाइबलमा धेरैवटा उदाहरणहरूलाई तपाईँले भेट्नुहुन्छ। जब तपाईँले अब्राहमको जीवनलाई भेट्नुहुन्छ, मोसाको जीवनलाई भेट्नुहुन्छ, दाउदको जीवनलाई भेट्नुहुन्छ, के उनीहरूसँग चुनौती आएनन् त? के उनीहरूको जीवनमा समस्या आएन त? उनीहरूको जीवनमा पनि समस्या आयो, उनीहरूको जीवनमा नि चुनौती आयो। के उनीहरू लडेनन् त? उनीहरू पनि धेरैपल्ट लडेको हामी भेट्छौँ। तर जब उनीहरू लडे नि मेरो प्रिय मित्र, उनीहरू त्यो लड्दै गरेको परिस्थितिमा नि उनीहरूले परमेश्वरलाई कहिले पनि त्यागेनन्। हो, परमेश्वरको विरुद्ध उनीहरू गए, तर परमेश्वरको सम्मुखमा रहिकन उनीहरूले पश्चाताप गरेको हामी थाहा गर्न सक्दछौँ। अनि शैतानको आक्रमणबाट जोगिनको निम्ति पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको किल्लालाई भत्काउनलाई, त्यसको अधिकारलाई रद्द गर्नलाई, त्यसका योजनालाई नाश गर्नको निम्ति तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा लानु जरुरी छ। तपाईँ जस्तो भए तापनि, तपाईँ जे भए तापनि, तपाईँले जे गरेको भए तापनि तपाईँको परमेश्वर तपाईँलाई निको पार्न सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ, किनभने उहाँलाई कुनै पनि कुराले रोक्दैन भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि शैतानको आक्रमण उसले गर्छ नै गर्छ, शैतानले तपाईँको जीवनमा बाधा ल्याउँछ नै ल्याउँछ, तर यो परिस्थितिमा नि तपाईँ हार्नु हुँदैन, तपाईँ लड्नु हुँदैन, तपाईँ भाग्नु हुँदैन। तर तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कुरा भने चाहिँ आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्ने, शैतानको विरोध गर्ने, अनि त्यो तपाईँको जीवनबाट भाग्छ भनेर बाइबलले हामीलाई प्रष्ट गरिकन सिकाएको हामी थाहा गर्दछौँ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा चाहिँ यी महत्त्वपूर्ण कुरालाई तपाईँले याद गर्नुपर्ने हुन्छ कि शैतान हाम्रो जीवनमा कसरी काम गर्छ भनेर। चार्ल्स स्पर्जले पनि आफ्नो एउटा विशेष भनाइलाई राख्नु भएको छ, त्यो तपाईँहरूको बीचमा राख्न चाहे। शैतानले तपाईँको मनमा फुसफुसाउँछ, तर तपाईँले त्यसलाई परमेश्वरको वचनले चुप लगाउनुहोस्।
जसले हामीलाई डर अनि शङ्काका भावनाहरू ल्याउँछ। अनि तपाईँले शैतानलाई चिन्नुपर्छ, त्यो आक्रमण, त्यसको आक्रमणलाई जान्नुपर्छ, किनभने डर र शङ्का जहिले पनि शैतानबाट आउँछ। अनि उहाँले भन्नुभएको छ, जब तपाईँको कमजोरी भावनाहरूमा शैतानले प्रयोग काम गर्न खोज्छ, त्यहाँनिर उसले हमला गर्छ नि, तपाईँले त्यो घडी परमेश्वरको वचनलाई आफ्नो अख्तियार, हतियार र कवचको रूपमा चलाउनुपर्छ भन्ने कुरालाई चार्ल्स स्पर्जनले पनि बताएका छन्। र अर्को कुरामा चाहिँ बिली ग्रामले पनि यसरी भन्नुभएको छ, उहाँ एउटा ठुलो प्रचारक हुनुहुन्थ्यो अनि उहाँले उहाँको आफ्नो जीवनीमा उहाँले पाउनुभएको आशिष, उहाँको ठुलो सेवकाईको बावजुदमा उहाँले बोल्नुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, शैतानले हामीलाई डर र शङ्काले भरिदिन्छ भनेर उहाँले भन्नुहुन्छ, तर येशूले हामीलाई ठुलो शान्ति दिनुहुन्छ। अनि बिली ग्रामले भन्नुहुन्छ, आक्रमणलाई थाहा पाउनको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा, यदि यो भावना तपाईँलाई परमेश्वरबाट टाढा लैजान्छ भनेदेखि तपाईँले बुझ्नु पर्यो यो शैतानले तपाईँको जीवनमा आक्रमण गर्दैछ। तर जुन भावनाले तपाईँलाई परमेश्वरसँग जोड्छ भनेदेखि तपाईँले बुझ्नुपर्छ यो चाहिँ परमप्रभुको उपस्थितिबाट आउँदैछ। त्यसकारण शैतानको काम डर र शङ्का ल्याउनु नै हो, यसले ल्याउँछ नै ल्याउँछ। तर तपाईँ र मैले के गर्नु पर्यो, जुन कुराले तपाईँलाई परमेश्वरदेखि टाढा लैजान्छ तपाईँ त्यसदेखि जोगिनुपर्छ, जुन कुराले तपाईँलाई परमेश्वरसँग नजिक लैजान्छ तपाईँ त्यसमा अगाडि बढ्नुपर्छ भनेर बाइबलले सिकाउँछ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा आएको अनायासै क्रोधहरूले तपाईँलाई परमेश्वरदेखि टाढा लैजान्छ होला। तपाईँको जीवनमा प्रार्थना गर्दै गर्दा विभिन्न शङ्काहरू आउँछ होला, बाइबल अध्ययन गर्दै गर्दा विभिन्न शङ्काहरू आउँछ होला भनेदेखि तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, यहाँ शैतान काम गर्न खोज्दैछ, शैतानले चोरी छिपी आफ्नो योजनाहरूलाई तपाईँको जीवनमा खडा गर्न खोज्दैछ। अनि म तपाईँलाई उत्साह दिन्छु, त्यसलाई हराउनुपर्छ, त्यसको आक्रमणलाई थाहा गरिकन त्यसलाई नाश गर्नुपर्छ, नत्र भने त्यसले तपाईँको जीवनमा केही न केही कुरा चोर्छ भनेर बाइबलले हामीलाई सिकाएको हामी थाहा गर्दछौँ। अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरा भनेको चाहिँ शैतानको आक्रमणलाई थाहा पाउने सरल तरिकाहरू तपाईँ र मैले आफ्नो जीवनमा याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो भावनालाई दुरुपयोग हुन नदिनुहोस्। तपाईँको जीवन चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा नलैजानुहोस्। तपाईँले याद गर्नुहोस्, परमेश्वरले दिनुभएको शक्तिले नै शैतानको सबै किल्लाहरूलाई तपाईँले भत्काउन सक्नुहुन्छ भनेर बाइबलले भन्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 हामी यही कुरा थाहा पाउँछौँ। आजको तपाईँको जीवनमा यी कुरालाई तपाईँले लागू गर्नुभयो भने, तपाईँको भावनाहरूलाई जाँच्नुभयो भने, वचनहरूलाई पढ्नुभयो भने, प्रार्थनालाई गर्नुभयो भने, हरेक समय दुष्टको युक्ति र त्यसका किल्लाहरूलाई भत्काउनलाई तयार रहनुभयो भनेदेखि, आराधना प्रशंसा र महिमामा खडा हुनुभयो भनेदेखि, असल प्रभुका जनहरूको सङ्गतमा रहनुभयो भनेदेखि नि मेरो प्रिय मित्र, परमेश्वरको शक्तिले तपाईँलाई भर्नेछ र प्रभुको महान उपस्थितिले तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्नेछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँ लड्नको निम्ति, शैतानको आक्रमणमा पर्नको निम्ति बनिएको व्यक्ति होइन, तर शैतानलाई लडाउनको निम्ति, त्यसको आक्रमणलाई रद्द गर्नको निम्ति, त्यसको युक्तिलाई नाश गर्नको निम्ति परमेश्वरले खडा गर्नुभएको तपाईँ व्यक्ति हुनुहुन्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु कि शैतान हार्नेछ, शैतान लड्नेछ, त्यो कुल्चिनेछ, तपाईँले त्यसमाथि विजय पाउनुहुनेछ। केद्वारा? परमप्रभुको उपस्थितिद्वारा। अब यो समय के गर्न सकिन्छ? परमेश्वरको वचनलाई आफ्नो जीवनमा राख्नुहोस्, परमेश्वरको उपस्थिति घोषणा गर्नुहोस्, अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्नुहोस्। तपाईँ महान र विजय बन्नुहुनेछ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा आएको डरको निम्ति, तपाईँको जीवनमा आएको शङ्काको निम्ति परमेश्वरले तपाईँलाई महान विजय दिनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी दुर्बल मानिसहरू आज तपाईँको उपस्थितिमा आउँछौँ। हाम्रो कमजोरीलाई तपाईँको चरणमा राख्छौँ, हाम्रो दुर्बलतालाई येशू तपाईँको रगत बोल्छौँ। हामी माथि दया गर्नुहोस्, कृपा गर्नुहोस् र तपाईँको ठुलो अनुग्रहले हामीलाई भरिकन आशिष गर्नुहोस् भन्ने म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, म धन्यवाद दिन्छु, न बलको कारण न बुद्धिको कारण, तर प्रभु भन्नुहुन्छ मेरो आत्माको कारण। आज तपाईँको आत्माले हाम्रा हरेक मानिसहरूलाई छुनुहोस् अनि उहाँहरूको जीवन आएको डर, शैतानका किल्ला, त्यसको आक्रमणहरूलाई सदाको निम्ति रद्द गर्नुहोस् र उहाँहरूको चारैतिर स्वर्गदूतको पहरा, पवित्र आत्माको उपस्थिति र जिउँदो परमेश्वरको महिमा खडा गरी आशिष गर्नुभएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई माया गर्ने र प्रेम गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको अनुग्रहलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। उहाँको उपस्थितिले तपाईँको जीवनलाई बदल्नेछ, किनभने तपाईँलाई प्रेम गर्नको निम्ति येशू कलवरीको क्रुसमा बलि हुनुभएको छ। उहाँको जस्तो प्रेम अरू संसारमा कसैले पनि तपाईँलाई गर्दैन। त्यसकारण उहाँको उपस्थितिमा जानुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई होला। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आशिषमय लाग्यो भने मेरो प्रिय मित्र, तपाईको कर्तव्य हो यो भिडियोलाई अर्को एकजना व्यक्तिसँग पुर्याउनु। तपाईका असल मित्रहरूलाई, प्रियजनहरूलाई भिडियो सेयर गर्नुहोला। जो यो डर र शङ्कामा बाँचिरहेको छ, शैतानको आक्रमणमा बाँचिरहेको छ, त्यो भाइ बहिनीले छुटकारा पाउनेछन् र तपाईको जीवनमा स्वर्गीय आशिष र हामी हरेकलाई प्रभुको अनुग्रह र कृपाले भर्दै अगाडि बढाउनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईलाई धेरै धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थना गर्नुहोला, विशेष गरी पाहुना घरको लागि, बेथेल भवन मर्मतको लागि, बेथेल सेवकाईको समृद्धिको लागि तपाईहरुको प्रार्थनाको ठूलो खाँचो छ। हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईहरुलाई पनि लाग्छ मलाई पनि एउटा प्रार्थनाको सहयोगीको खाँचो छ भने बेथेल परिवार तपाईको निम्ति प्रार्थनामा सहयोगी बन्नेछ। तपाईहरुका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।